उसको 7 अध्यायको 21 पदलाई पढिदिनुहोस्। मत्तीको पुस्तक उसको 7 अध्याय अनि 21 पदलाई। 7:21, मत्ती 7, मत्ती च्याप्टर 7 भर्स 21। हजुर, अरू वचनहरू पढिदिनुहोस्।
7:21।
हजुर,
मत्ती 7 भन्नुभयो।
हजुर, मत्ती 7:21, 21।
यसरी लेखेको छ 21मा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
सुन्नुहोस् है, सुन्नुहोस् एकदम राम्रोसित। मलाई प्रभु प्रभु भन्ने के रे सबै के को राज्यमा, के को राज्यमा?
सबै स्वर्गको राज्यमा
स्वर्गको राज्यमा
प्रवेश गर्ने छैनन्।
प्रवेश गर्ने छैनन्। अनि
स्वर्गमा हुनुहुने मेरा
स्वर्गमा हुनुहुने मेरा
पिताको इच्छा
पिताको इच्छा,
पालन गर्ने मानिस मात्र
पिताको इच्छालाई पालन गर्ने मानिस मात्र
परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया। हे प्रभु हे प्रभु भन्ने हरेक मानिस परमेश्वरको राज्यमा के गर्नु पाउँदैन? प्रवेश गर्नु पाउँदैन। हालेलुया। त्यसको मतलब के हो? हे प्रभु त जसले पनि भन्छ। हालेलुया। हे प्रभु हे प्रभु जसले भन्छ प्रभु, यदि प्रब्लम आयो भने, यदि कुनै दुःख आयो भने हे भगवान भन्छ, हे प्रभु भन्छ, अनेक किसिमले, होइन? अनि शैतानले पनि भन्छ, जब शैतान कब्रिस्तानमा हुँदाखेरि येशू ख्रीष्ट गेर्सेनियोको देशबाट जब झिलबाट त्यो समुद्र, त्यो झिललाई, त्यो ठुलो तलाउलाई पार गरेर जब जाँदा क्रममा त्यो भूत आत्मा लागेको जुन कब्रिस्तानमा हुन्थ्यो, जुन आफूलाई ढुङ्गै ढुङ्गाले थिचेर मार्थे, त्यो मान्छे टाढैबाट देखेर भन्छ, हे परमेश्वरको पुत्र, तैँले मलाई किन दुःख दिइरहेछस्? हालेलुया। मिन्स शैतानलाई पनि यो विश्वास गर्छौ, शैतानले पनि यो भन्छ कि यीशु परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। हालेलुया। उसले पनि भन्छ। हालेलुया। उसलाई पनि विश्वास छ कि यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ हे प्रभु हे प्रभु भन्ने मिन्स हे प्रभु परमेश्वरलाई पुकार गर्ने, परमेश्वरलाई आवाज दिने मान्छे सबैजना परमेश्वरको राज्यमा जान सक्दैन। किन थाहा छ? किन कि जसले परमेश्वर पिताको इच्छालाई पुरा गर्छ नि, त्यही मान्छे जान सक्छ। हालेलुया, हालेलुया। कतिपय मान्छेले एउटा समयमा आउँछ, प्रभु मलाई चङ्गाइदिनुहोस्, त्यो लिएर त्यसपछि घर गएको गइ हुन्छ। हालेलुया। त्यो फर्केर फेरि पनि आउँदैन। कतिपय मान्छेहरू मण्डलीमा किन आउँछ थाहा छ? तिनीहरूको लागि प्रार्थना गरिदियोस्, त्यसको लागि मान्छेले प्रार्थना गरिदियोस्, निको होस्। कतिपय मान्छेहरूले जब बिमार हुन्छ नि त्यतिखेरै मण्डलीमा आउँछ। यदि उसको टाउको दुखेको छैन, उसको परिवारमा एकदम सुख शान्ति सबै कुरा छ भने, कुनै दुःख पीडा छैन भने ऊ मण्डलीमै आउँदैन। हालेलुया। तर जब दुःख हुन्छ मान्छे दौडेर आउँछ या फोन गर्छ, ल मेरो लागि प्रार्थना गरिदिनुहोस्। यदि छैन भने ऊ बिर्सेर बस्छ। हालेलुया, हालेलुया। प्रभुको वचनमा लेखेको छ, हे प्रभु हे प्रभु भन्ने हरेक कोही परमेश्वरको राज्यमा जान पाउँदैन। हालेलुया। त्यही जान्छ जो परमेश्वर पिताको इच्छालाई पुरा गर्छ। हालेलुया। के आज तपाईँ अनि म कसको इच्छालाई पुरा गर्दैछौँ त? हालेलुया। यो वचनले, परमेश्वरको यो वचनले दुईटा कुरालाई देखाउँछ, एउटा मान्छेको इच्छा, अर्को परमेश्वरको इच्छा। हालेलुया, हालेलुया। हे प्रभु हे प्रभु भन्ने हरेक परमेश्वरको राज्यमा जान्न, तर त्यही जान्छ जो परमेश्वर पिताको इच्छालाई पुरा गर्छ। हालेलुया। आज तपाईँ अनि म कतिको परमेश्वर पिताको इच्छालाई पुरा गर्दैछौँ त? प्रभुले तपाईँले मलाई यहाँ बोलाउनुको एउटा उद्देश्य छ। हालेलुया, हालेलुया। तपाईँ अनि म जुन आज यहाँ बसेका छौँ नि, यसको एउटा उद्देश्य छ। हालेलुया।
बाइबलले भन्छ कि परमेश्वरले मानिस जातिलाई कसरी बनाउनु भयो? कसरी बनाउनु भयो रे?
आफ्नै स्वरूपमा।
आफ्नै स्वरूप अनि समानतामा। Hallelujah. Image of God, we are image of God. Hallelujah. हामी प्रभु येशू परमेश्वरको समान देखिने, परमेश्वर जस्तै देखिने अवस्थामा प्रभुले हामीलाई बनाउनु भयो। हालेलुया, हालेलुया। भनौँ एउटा हामी फोटोकपी हौ। हालेलुया। एउटा हामी परमेश्वरको कपी हौ। जसरी परमेश्वर हुनुहुन्थ्यो उस्तै नै उहाँले तपाईँलाई मलाई सृष्टि गर्नुभयो। हालेलुया। प्रभुले कुनै चिजलाई त्यस्तो बनाउनु भएन। मानिस जाति मात्रै हो जुन कि परमेश्वरले आफू जस्तो रचना दिनुभयो, आफू जस्तो बनाउनु भयो। हालेलुया। परमेश्वरको एउटा योजना छ, परमेश्वरको एउटा इच्छा छ कि तपाईँ यो संसारमा आएर मान्छेले परमेश्वरको इच्छालाई के गरोस्, पुरा गरोस्। हालेलुया। त्यो बच्चालाई लिएर जानु पाउने, प्लिज बच्चालाई लिएर जानु, दुईटै बच्चालाई लिएर जानु। ऊ त्यहाँ बसेर सुन्नु बरु, ऊ त्यहाँ बसेर सुन्नु, त्यो ढोका खोलेर बरु भित्र नआउनु त बच्चालाई।
करार भाइ।
यो किन थाहा छ? त्यो भनेको तपाईँ अनि मैले त्यो वचनलाई ध्यानसित कतिजना सुन्नु। एउटा जागरणमा जानु, कीर्तनमा बस्ने मान्छेहरू जुन एकादशीको दिनमा बगेर बगेर त्यो उनीहरू राख्छन्, अनि उनीहरूसँग 7 दिन 8 दिनको उनीहरूको घरमा जग हुन्छ। अनि उनीहरू के रामायणबाट अनि के केबाट उनीहरू जब कथा भन्छ, उनीहरूलाई गएर सोध्नु न, उनीहरूले एकदम मजाले सुरुदेखि लिएर अन्तसम्म भन्छ। तर मण्डलीमा आउने एउटा विश्वासीलाई सोध्नु, आज कुन वचन सोध्नुभयो, उसले थाहै हुँदैन। हालेलुया। किन थाहा छ? किनभने हामी परमेश्वरको वचनलाई ध्यानसित कहिले नै सुन्दैनौँ। हालेलुया। त्यस कारणले आज हाम्रो मण्डली, आज विश्वासीहरूको जीवन हेर्दाखेरि उनीहरूको जीवन एकदम पछाडि छ। हामी अरूलाई हेरेर भन्छौँ, ओ कति राम्रो छ उसको त, उनीहरू कति ए बाबा कति राम्रो उनीहरू छ। तपाईँ जब परमेश्वरको वचन सुनिरहेको बेलामा, परमेश्वरको वचन बोल्ने बेलामा तपाईँले ध्यानसित सुन्नु भएन, त्यही भएर तपाईँलाई परमेश्वरको वचन थाहै हुँदैन। हालेलुया, हालेलुया। बाइबलले मत्ती उसको 7:21 पदले दुईटा इच्छालाई दर्शाउँछ, एउटा परमेश्वरको इच्छा, एउटा मानिसको इच्छा। हालेलुया, हालेलुया। आज मण्डलीले परमेश्वरको इच्छालाई पालना गरिरहेछ कि मान्छे आफ्नो इच्छालाई पालना गरिरहेछ? आज हामी बाइबलबाट हेर्नेछौँ। हालेलुया। आज यो मण्डली, आज तपाईँको मण्डली कसको इच्छालाई पालना गरिरहेछ, आज तपाईँले जाँच्न अति नै आवश्यकता छ। हालेलुया। परमेश्वरको बाइबलको इच्छालाई, बाइबलमा लेखेको शब्दलाई पालन गरिरहेछ कि मान्छेले बनाएको इच्छालाई या मान्छेले बनाएको योजनालाई पालना गरिरहेछ, त्यो कुरालाई आज तपाईँले मैले आवश्यक छ त्यो कुरालाई जाँच गर्न। हालेलुया। किनभने हे प्रभु हे प्रभु भन्ने त अनेक छ, आराधना गर्ने अनेक छ, प्रभुको नामलाई पुकारा गर्ने अनेक हुन्छ। हालेलुया। तर वचनलाई पालन गर्ने कतिजना छ? हालेलुया, हालेलुया। तर परमेश्वरको वचनलाई, आज्ञालाई कतिजना पालना गरिरहेछौँ त? हालेलुया। आराधना गरेर स्वर्गमा कहिले पनि नसोच्नुहोस् तपाईँ स्वर्ग जानुहुन्छ। हालेलुया। यीशु यीशु भनेर केवल बप्तिस्मा लिएर यो नसोच्नुहोस् कि तपाईँ स्वर्ग पुगिसक्नुभयो या तपाईँसँग स्वर्गको पासपोर्ट पाइसक्नुभयो, अब तपाईँ स्वर्ग जान सक्नुहुन्छ भनेर। हालेलुया। तर त्यही जान सक्छ जो परमेश्वरको इच्छालाई पुरा गर्छ। परमेश्वरको इच्छा भनेको परमेश्वर बाइबलमा लेखेको आज्ञालाई पालना गर्नु। हालेलुया। परमेश्वरको वचनमा लेखेको कुरालाई पालना गर्ने मान्छे मात्रै स्वर्ग राज्यमा जान सक्छ, सितिमिति कोही स्वर्ग राज्यमा जान सक्दैन। हालेलुया। तपाईहरू आज सबै विश्वासी, पुरानो विश्वासीहरू हुनुहुन्छ। त्यस कारणले मैले तपाईहरूलाई आज त्यो एकदम जुन कि एकदम यो कुरा सुन्नमा मान्छेलाई कति गाह्रो हुन्छ, तपाईँ यस्तो नभन्नुहोस्, तपाईँ मण्डलीमा आएर भन्नुहोस् कि आशिष पाउँछ। हे बाबा, आशिष पाएर त आजसम्म उनीहरू आशिष पाउँछ, भोलि गएर नर्कमा गएर हामी त्यसको जिम्मेदार हामी हुन्छ। हालेलुया, हालेलुया। किनभने आज हामीले तयारी गर्नुपर्छ, हामीले जाँच्नुपर्छ कि हाम्रो जीवन छ त कस्तो छ। हालेलुया। यदि हामीले आज जाँचेनौँ भने भोलि हामी ठोकरको कारण बन्छौँ। हालेलुया। भोलि हामी परमेश्वरको वचनलाई, त्यस कारणले आज मण्डलीमा आशिषको कुरा मात्रै गर्छन्, न श्रापको कुरा गर्छन्, न दण्डको कुरा गर्छन्। हालेलुया। तर हामीले आशिष जतिको जानेको हुन्छ उति नै श्रापको बारेमा पनि बुझ्नुपर्छ। हालेलुया। आशिष पिँढी दर पिँढी आउँछ हैन? श्राप कस्तो हुन्छ थाहा छ? श्राप पनि पिँढी दर पिँढी जान्छ। हालेलुया। तपाईँ नपत्याए तपाईँ व्यवस्थालाई पढ्नुहोस् अनि बल्ल तपाईँ बुझ्नुहुन्छ। बाइबलले भन्छ श्राप जुन छ नि नाति नातिको नातिलाई उसको 4 पिँढीसम्म जान्छ। हालेलुया। कति पिँढीसम्म? 4 पिँढीसम्म श्राप जान्छ। जस्तो आशिष 4 पिँढीसम्म जान्छ नि, उस्तै श्राप पनि जान्छ। हालेलुया। जस्तै स्वर्ग एउटा ठाउँ छ, उस्तै नर्क पनि एउटा के छ? ठाउँ छ। हालेलुया। जसरी ज्योति छ उस्तै नै अन्धकार छ। हालेलुया। जति ज्योतिको बारेमा तपाईँले थाहा पाउनुहुन्छ उति नै अन्धकारको बारेमा जान्न अति नै आवश्यक हुन्छ। हालेलुया। हालेलुया। यहाँ परमेश्वरको वचनमा लेखेको छ, जो परमेश्वरको इच्छालाई पुरा गर्छ त्यही चाहिँ कहाँ जान सक्छ? स्वर्गको राज्यमा। हालेलुया। हामी हेर्नेछौँ दुईटा इच्छा, एउटा मान्छेको इच्छा अनि एउटा परमेश्वरको इच्छा। परमेश्वरको इच्छा के छ त? हालेलुया। आउनुहोस्, तपाईसँग बाइबल छ भने तपाईँ खोल्न सक्छ। एउटा अझै पद हामी हेर्नेछौँ, तपाईँ पढिदिन सक्नुहुन्छ मत्ती उसको 15 अध्यायको 8 पदलाई। मत्तीको 15 को 8 पदलाई पढिदिनुहोस्। हजुर सुन्नुहोस् है, एकदम ध्यानसित सुन्नुहोस्।
मत्ती 15 8 पद, 15 को 8 पद।
हजुर
यस जातिले मलाई
हजुर सुन्नुहोस् है, यस जातिले मलाई
ओठले मात्र आदर गर्छ।
केले मात्र आदर गर्छ? केले? ओठले मात्रै। हालेलुया। कतिपय मान्छेले हामी आराधना गर्दाखेरि मन त कहाँ घुमिरहेको हुन्छ, अनि ओठले के गर्छ, गीत गाएर ताली बजाएर मजाले मजाले गीत गाएर मजाले ताली बजाएर आँखा चिम्म गरेर गीत गाइरहेको हुन्छौँ। म पापको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछन्। मुखले गाइरहेछ, मन हाम्रो विचार गएर घरको कोठामा घुमिरहेको छ। कतै मैले खाना बनाउने बेलामा त्यतिकै गएस त त्यतिकै खोलेर त आएन कि, मैले खाना निकालेँ तर ढक्कन लगाएँ कि लगाएन कि, मैले कपडा निकालेर राखेँ भित्र राखेँ कि राखेन कि, मेरो कपडा त्यहाँ छ कसैले चोर्देला कि, मेरो सामान त्यहाँ राखेको छु भित्र छ कि बाहिर छ, हामी त्यही सोचमा हुन्छ। अनि ताली बजाएर यही गाएको हुन्छ, म पापको बाटो छोड्दछु। त्यो भनेको के हो थाहा छ? हामी ओठले मात्रै के गरिरहेछौँ? ओठले मात्रै गीत गाइरहेका छौँ। हालेलुया। ओठले मात्रै प्रशंसा गरिरहेका छौँ, तर हाम्रो मन कुनै अर्को ठाउँमा घुमिरहेको छ। हालेलुया। हालेलुया। तर एउटा आराधना गर्ने मान्छे कस्तो आराधना गर्नुपर्छ थाहा छ? यूहन्नाको 4:24 लेखेछ, परमेश्वर आत्मा हुनुहुन्छ अनि जो कोही परमेश्वरको आराधना गर्न चाहन्छ आत्मा अनि सच्चाइले आराधना गर्छ। हालेलुया। हालेलुया। तपाईँ एउटै गीत गाउनुहोस् तर पूर्ण हृदयले गाउनुहोस्। हालेलुया। तपाईँ एउटै गीत, कतिपय मान्छेले यही गीत गाउँछ, म पापको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछन्। यो गीत गाएर पनि तपाईँले यो गीतलाई बुझ्नै सक्नुहुन्न। हालेलुया। यदि साँच्चै तपाईँ हृदयदेखि गाउनुहुन्छ नि, तपाईँको आँखाबाट आँसु त्यतिकै निस्केर बाहिर आउँछ। हालेलुया। तपाईँ भन्नु पर्दैन तपाईँ रुनुहोस् भनेर। जब यो गीतलाई आफ्नो मनदेखि गाउनुहुन्छ भने नि साँच्चै तपाईँको आँखामा आँसु अपने आप आफै आप आँखामा आँसु आउँछ। हालेलुया। हामी गीत गाउँछौँ तर गीतको अर्थ कहिले पनि बुझ्दैनौँ। किन थाहा छ? हामी मनले के त्यसलाई गाएको हुँदैन, हामी होठले मात्रै गाइरहेको हुन्छौँ। हालेलुया। होठले मात्रै गाएको कारणले यदि तपाईँले मनले कुनै गीतलाई गाउनुभयो, तपाईँको हृदय छुन्छ कि तपाईँको मनलाई छुन्छ, तपाईँको आत्मा भित्रदेखि रोएर बाहिर आउँछ। हालेलुया। तपाईँको आँखाले आँसुलाई रोक्नै सक्दैन, त्यो अटोमेटिक तपाईँको आँखाबाट आँसु बग्न सुरु हुन्छ। हालेलुया। हालेलुया। पढिदिनुहोस् त्यसलाई पुरै।
तर यस जातिले मलाई ओठले मात्र आदर गर्छ,
यस जातिले मलाई ओठले मात्रै आदर गर्छ,
तर तिनीहरूको हृदय मबाट टाढा छ।
तिनीहरूको हृदय कहाँ छ अरे? टाढा छ। ओठले मात्रै आदर गर्छ। हे प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद हो, प्रशंसा हो, स्तुति हो।
भन्छ, तर उनीहरूको मन कुनै अरू कुरामा लागिरहेको हुन्छ। हालेलुया। हाम्रो जवान भाइ बहिनीहरूको धेरै यस्तो हुन्छ है। हाम्रो जवान बहिनीहरू मात्रै छ, नरिसाउ है। तर आराधना गर्ने बेलामा कतिजना बहिनीले आराधना गर्ने बेलामा यहाँ आराधना त गरिरहेको हुन्छ, त्यहाँ स्कुलको बारेमा, साथीहरूको बारेमा, आज कहाँ जाने, मण्डली सङ्गति छुटेपछि त्यहाँ बोलाएको थियो, त्यहाँ गएर जाने, त्यसपछि त्यहाँ घुम्न जाने, त्यसपछि त्यहाँ जाने, आराधना गरिरहेछ यहाँ। तर उनीहरूको विचार साथीहरूसँग कहाँ कहाँ घुम्न जाने प्लानिङ बनिरहेको छ, दिमागले अर्को प्लानिङ गरिरहेछ भने हाम्रो मुखले यहाँ गीत गाइरहेको छ। हालेलुया। त्यस्तोमा कहीँ कसरी पवित्र आत्मा आउन सक्नुहुन्छ तपाईँ सोच्नुहोस् न। हालेलुया। हाम्रो भाइ, हाम्रो बहिनीहरू, म आफूले एउटै कुरा भन्छु, मरियम जुन थियो एउटा कन्या थियो जो आफ्नो देश। हालेलुया। मरियमले परमेश्वरको दूतको दर्शन देख्यो। हालेलुया। परमेश्वर ओर्लिएर आउनुभयो, येशू ख्रीष्टको जीवनबाट यो संसारमा आउनुभयो। हालेलुया। यतिको पवित्रता, यतिको हामीमा साँचो जीवन हुनुपर्छ। हालेलुया। जब म 14 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ, मेरो परिवारले मलाई घरबाट निकालिदियो। जब मैले प्रभुलाई विश्वास गरेँ, 14 वर्षको उमेरमा मेरो परिवारले मलाई घरबाट निकालिदियो, यो भनेर कि त प्रभुलाई विश्वास गरिस्, त एउटा क्रिस्चियन भइस्, त एउटा मुसलमानको धर्मलाई अपनाइस्, त्यो भनेर मलाई मेरो घरबाट मेरो परिवारले निकालिदियो। अनि मैले यो घरबाट मेरो आमाले बुबाले एउटै कुरा के सोध्नुभयो भने, यदि त प्रभुलाई छोड्छस् भने हामी तँलाई यहाँ आफ्नोसँग राख्छ, यदि छोड्दैन भने त जा, जहाँ जानु छ भनेर मेरो आमाले भन्नुभयो। मेरो बुवाले यस्तो मलाई भन्नुभयो। हालेलुया। अनि उहाँले भन्नुभयो, त छोडिदे यो सब, आइज हामीले त्यो हाम्रो उयस छ, हाम्रो परिवार छ, हाम्रो परिवारलाई हेरचाह गर, त योमा गइस् अब त पागल हुन्छ, त्यो अनेक कुरा त छोडिदे कि त यहाँ घर छोडेर जा। उहाँले भन्नुभयो। मैले भने म प्रभुलाई छोड्न सक्दिनँ। तर त्यति बेला म तपाईँलाई एउटा साँचो कुरा भनौँ, मैले प्रभुको बारेमा भनेको बाइबल के हो भनेको मलाई थाहै थिएन। अब सोच्नुहोस् म परमेश्वरलाई कतिको जाने होला त। त्यो अवस्थामा मैले बाइबल भनेको, मलाई पास्टरले बाइबल दिँदाखेरि मैले बाइबल पढ्न जाने थिएन। बाइबल भनेको के हो? पत्रुसको हो, येशू ख्रीष्ट भनेको यो बाइबलको त्यही येशू ख्रीष्ट हुनुहुन्छ कि को येशू ख्रीष्ट, त्यो पनि मैले बुझ्न सकेको थिएन। हालेलुया, हालेलुया। तर आफ्नो जीवनमा मैले के अनुभव गरेको थिएँ थाहा छ? मैले मेरो बुवाको लागि जब प्रार्थना गर्दाखेरि मेरो बुवा बिस्तरमा हुँदाखेरि 3 बजेको रातिको समय थियो। उहाँले भन्नुभयो, चारैतिरबाट धेरै मान्छेले मलाई भालाले बोकिरहेको छ। उहाँ रुँदै कराउँदै एकदम ज्वरो एकदम। अनि उहाँले यस्तो भन्दाखेरि म प्रार्थना के गरेँ, मलाई प्रार्थना गर्न के आउँथ्यो भने यति थाहा थियो कि येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँले निको पार्नुहुन्छ भन्ने है। अनि मैले घुँडा टेकेँ, अनि मैले 15 मिनट मुखमा यस्तै, प्रभु तपाईँ जीवित परमेश्वर हुनुहुन्छ अनि मेरो बुवालाई सन्चो गर्नुहोस्, अनि यदि साँच्चै तपाईँ मेरो बुवालाई सन्चो गर्नुहुन्छ भने म तपाईँमा मात्रै विश्वास गर्छु, अरू कुनै कुरामा विश्वास गर्दिनँ। मैले भनेर प्रार्थना गरिरहेको छु, गरेँ। 5 मिनट भयो, आँखा खोल्छु केही नै भएन। अनि मलाई के लाग्थ्यो मनमा कि खै अब अरू भगवान् जस्तै येशू ख्रीष्ट पनि हुनुहुन्छ कि क्या हो भनेर मैले यस्तो सोचेँ। फेरि आँखा चिम्म गर्छु, फेरि प्रार्थना गर्थेँ, प्रभु मेरो बुवालाई सन्चो गर्नु, मेरो बुवालाई 15 मिनट जब मैले यस्तै प्रार्थना गर्दाखेरि भने लास्टमा मैले भने, प्रभु यदि मेरो बुवालाई तपाईँ साँचो ईश्वर, साँच्चै नै साँचो परमेश्वर हुनुहुन्छ भने मेरो बुवालाई सन्चो गर्नुहोस्, म आफ्नो जीवन तपाईँको लागि दिन्छु। चाहे मेरो परिवारले मेरो विरोध गरोस्, चाहे मेरो परिवारले मेरो अगेन्स्टमा आओस्, मलाई जेसुकै भनोस्, म पछि म तपाईँलाई छोडेर कहिले पनि म फर्किन्न भनेर मैले यो प्रार्थना गर्दाखेरि मेरो बुवा तुरुन्तै उठेर बस्नुभयो। हालेलुया, हालेलुया। उहाँ उठेर बस्नुभयो। अनि मैले जब बाबालाई देखेँ, उहाँले देखेँ कि उठेर बस्नु भएको छ भने मेरो विश्वास प्रभुमा साँच्चै नै मेरो शरीरको यहाँ शरीरको जुन कपाल हुन्छ नि पुरा ठाडो भएको एकदम कस्तो महसुस भयो। हालेलुया। अनि मैले त्यो दिन अनुभव गरेँ कि साँच्चै नै प्रभु यीशु ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। जब मेरो परिवारले मलाई घरबाट निकाले नि, मैले 14 वर्षको उमेरमा मैले आफ्नो जीवन कसरी भागेको होला। हालेलुया। म इन्डिया गएँ, इन्डियामा मेरो कोही पनि थिएन। बाइबल कलेजमा जब मलाई एउटा पेन, मैले तपाईँलाई के भनौँ, एउटा लेख्ने जुन उस हुन्छ नि पेन्सिल, त्यो पेन्सिलको लागि पनि मैले प्रार्थना गरेको छु। हालेलुया। सुन्नुहोस् है, अनि बहिनीहरू, तिमीहरू एकदम ध्यानसित सुन्नु। मैले सानो पेन्सिलको लागि पनि प्रार्थना गरेँ। आज तपाईँहरूलाई पेन्सिल चाहियो भने कोसँग लड्नुहुन्छ? कोसँग लड्नुहुन्छ? आमा बुवासँग, होइन? यदि तपाईँले सानो 1 रुपियाँ चक्लेटको खानालाई पैसा चाहियो भने या केही कुरा किन्न छ भने हामी आमा बुवासँग गएर लड्छौँ। मेरो त आमा पनि थिएन, बुवा पनि थिएन, इन्डियामा कोसँग लड्न जाने? कोसँग लड्न जाने? एउटै कुरा के गर्थेँ, घुँडा टेक्थेँ, प्रार्थना गर्थेँ। हालेलुया, हालेलुया। म लड्ने भनेको परमेश्वरसँग लड्थेँ। हालेलुया। अनि जब जब म प्रार्थना गर्थेँ, सानो पेन्सिलको लागि पनि मैले प्रार्थना गरेँ नि प्रभुले जुटाइदिनुहुन्थ्यो। हालेलुया, हालेलुया। मैले जब नुहाउने बेलामा टोयलेटमा जाँदाखेरि मसँग नुहाउने साबुन धरी हुन्थेन। अनि जब साथीहरू निस्केर जान्थे तिनीहरूको साबुन लिएर मैले नुहाउँथेँ। हालेलुया। अनि रुन्थेँ टोयलेटमा बसेर कि प्रभु मेरो जीवन किन यस्तो छ। हालेलुया। प्रभु तपाईँले पाएर मेरो जीवन राम्रो हुनु भनेर, मेरो जीवनमा सबै थोक हुनुपर्छ भनेर, तर मेरो जीवनमा केही पनि छैन। हालेलुया। जब साथीहरूको आमा बुवा आउँथ्यो मेरो आँखाबाट आँसु आउनु सुरु हुन्थ्यो। किन? किनभने मैले यो अपेक्षा राखेँ मेरो आमा बुवा पनि यदि विश्वासी भए आज उनीहरू पनि मलाई सपोर्ट गर्थे। हालेलुया। मसँग नुहाउने जब साबुन हुन्थ्यो मैले घुँडा टेक्थेँ, मैले घुँडा टेकेर एउटै कुरा भन्थेँ, प्रभु मलाई साबुन चाहियो। प्रभुले अर्कै दिन त्यही दिन मेरै साथीहरूले जसलाई म कहिले पनि कसैलाई भन्दिनँ मलाई यो कुराको आवश्यकता छ, आएर हाम्रो वार्डेन आएर मलाई कतिचोटि 4-5 वटा नुहाउने साबुन अनि के गरे कपडा धुने साबुन ल्याएर राखेर जान्थ्यो मेरो बेडमा। मेरो साथीहरू कतिपय साथीहरूसँग म केही पनि माग्थेन। मेरो नोटबुक नभएको बेलामा म परमेश्वरको उपस्थितिमा प्रार्थना गर्थेँ, साथीहरू नोटबुक राखेर जान्थे, तर सोद्धाखेरि कसैले मलाई केही भनेन कि कसले राखेर गयो। अब म यो पनि भन्न सक्दैन कि साथीले राखेर गयो कि परमेश्वरको दूतले राखेर गयो। हालेलुया। जब जब म प्रार्थना गरेर परमेश्वरसँग माग्ने, परमेश्वरले त्यो कुरालाई जुटाउनु भयो। अनि म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, जवानहरू, तपाईँलाई केही कुरा चाहियो भने घुँडा टेक्न सिक्नुहोस्। हालेलुया। अनि आमा अनि बुवा, तपाईँहरूले यदि एउटा कुरा के सिकाउँछु भने तपाईँहरू छोराछोरीले केही माग्ने बेलामा तपाईँ एउटै कुरा भन्नुहोस्, गएर घुँडा टेक अनि प्रार्थना गर। हालेलुया। किनभने जब तपाईँ यो कुरा भन्नुहुन्छ नि, त्यो बल्ल प्रार्थना गर्छ नि परमेश्वरसँग, त्यो आशिष पाउन सक्छ जुन तपाईँको लागि मेरो लागि छ। हालेलुया। आज हामी बच्चालाई चाहियो भने हामी उसले माग्ने बित्तिकै हामी तुरन्त दिन्छौँ। हालेलुया। तर यस्तो होइन, हामी उसलाई सिकाउनु पर्छ कि परमेश्वरसँग कतिको भरोसा राख्नुपर्छ। हालेलुया, हालेलुया। मैले यहाँ तक कि मैले मेरो खोल्टीमा जब खाने पैसा हुन्थेन, म प्रार्थना गर्थेँ, प्रभुले त्यो कुराले मलाई जुटाउनुहुन्थ्यो। हालेलुया। मलाई जुन कुरा खान मन लाग्थ्यो त्यो कुरालाई प्रार्थना गर्दाखेरि त्यो साँझ कि त बिहान मलाई त्यो कुरा पुरा भइहाल्थ्यो। हालेलुया। किन म तपाईँहरूलाई भनिरहेको छु? किनभने मैले त्यो कुरालाई अनुभव गरेँ। हालेलुया। 8-9 वर्ष मैले इन्डियामा बसेँ। 9 वर्षसम्म परमेश्वरले मलाई कहिले पनि छोड्नु भएन, मेरो साथमा बस्नुभयो, मेरो हरेक आवश्यकतालाई प्रभुले पुरा गर्नुभयो। आज पनि के तपाईँको आवश्यकता पुरा गर्न सक्नुहुन्न? के तिम्रो आवश्यकता पुरा गर्न सक्नुहुन्न? सक्नुहुन्छ। हालेलुया। तर हाम्रो जीवन प्रभुमा साँचो हुनुपर्छ। हालेलुया। बोयफ्रेन्डसँग लाग्ने, गर्लफ्रेन्डसँग लाग्ने यो जीवन होइन। हालेलुया। तपाईँहरू जवान हुनुहुन्छ, यो अवस्थामा शैतानले तपाईँको जीवनमा नराम्रो परीक्षा लिएर आउँछ। बोयफ्रेन्डसँग अरूले बोयफ्रेन्ड लिएको घुमेको देखेर तपाईँले पनि मन लाग्छ कि म पनि बोयफ्रेन्ड बनाऊ, म पनि साथी बनाऊ, केटा साथीसँग घुम्न जाउँ। तर त्यो चाहिँ सबभन्दा परमेश्वरको नजरमा नराम्रो हो। हालेलुया। सबभन्दा घृणित, सबभन्दा नराम्रो भनेको त्यो हो परमेश्वरको नजरमा। हालेलुया। यदि तपाईँले केही कुरा चाहिएछ भने घुँडा टेकेर प्रभुसँग माग्नुहोस्। हालेलुया। यदि तपाईँले पैसा चाहिएको छ भने प्रभुसँग घुँडा टेकेर माग्नुहोस्, प्रभुले दिनुहुन्छ। हालेलुया। यदि तपाईँले आशिष चाहियो, यदि तपाईँले राम्रो केटी चाहियो, तपाईँले राम्रो केटा चाहियो भने प्रभुसँग घुँडा टेकेर माग्नुहोस्। हालेलुया। प्रभुले निश्चय नै दिनुहुन्छ। हालेलुया। प्रभु निश्चय नै तपाईँको निम्ति परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। तर माग्नुहोस् त। हालेलुया। हामी के सिकेछौँ भने आमा बुवासँग के गर्ने? लडेर माग्ने। तर यो सिक्नुहोस्, परमेश्वरसँग लडेर माग्ने। हालेलुया। जब तपाईँ अनि म परमेश्वरसँग लडेर माग्छौँ नि, प्रभु 100% त्यसको जवाब, त्यसको उत्तर तपाईँलाई दिनुहुन्छ। हालेलुया। यहाँ भनेछ मत्ती उसको 15 अध्यायको 8 पदमा लेखेछ कि यिनीहरू आफ्नो ओठले के गर्छन् रे? प्रशंसा त गर्छन्, तर यिनीहरूको हृदय मबाट कहाँ छ?
हुन्छ? प्रार्थना गर्ने बेलामा यस्तै गर्छौँ आफूहरू? मलाई थाहा छैन, आफूहरूलाई थाहा होला। हालेलुया, हालेलुया। कि कस्तो गरेर गर्छौँ आफूहरू? हालेलुया। र आराधना गर्ने बेलामा कहिले पनि, कहिले पनि तपाईँको विचार यहाँ हुनुपर्छ। हालेलुया। तपाईँ के गाउँदै हुनुहुन्छ त्यो कुरामा तपाईँको ध्यान हुनुपर्छ। हालेलुया। तपाईँ कुन कुरालाई कुन शब्द भन्दै हुनुहुन्छ त्यो कुरामा तपाईँको विचार, तपाईँको ध्यान हुनुपर्छ। हालेलुया। यदि छैन भने तपाईँ कहिले पनि परमेश्वरको प्रशंसा, कहिले पनि परमेश्वरलाई प्रसन्न, परमेश्वरलाई महिमा दिन सक्नुहुन्न। हालेलुया। त्यो पदलाई फेरि पढिदिनुहोस् त पुरै, 15:8 पदलाई।
यस जातिले मलाई ओठले मात्र आदर गर्छ,
ओठले मात्रै आदर गर्छ,
तर तिनीहरूको हृदय मबाट टाढा छ।
तर उनीहरूको हृदय कसकोबाट टाढा छ अरे? प्रभुबाट। हालेलुया। परमेश्वरबाट। अनि अगाडि पढिदिनुहोस्, 9 पद पनि पढ्नु है।
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्।
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्। सुन्नुहोस् है, व्यर्थमा उपासना। उपासना कति प्रकारको हुन्छ थाहा छ? दुई प्रकारको हुन्छ। उपासना कति प्रकारको हुन्छ? दुई प्रकारको। एउटा उपवास राख्ने मान्छेले उपवास त राखेछ, बिहानैदेखि गएर तोरी उखालिरहेछ, मसरुम उखालिरहेछ, त्यहाँ गइरहेछ, उसको त्यहाँ त्यसको खेतमा गइरहेछ, उसको घरमा गएर बसिरहेछ, उसको घरमा गएर मजाले जति भएभरको मनको कुरा सुनाएर आउँछ, उसलाई गएर भनेर आउँछ, उसँग गएर बसेर आउँछ। त्यो उपवास भनेको व्यर्थ उपवास हो। हालेलुया। त्यो उपवासको कुनै अर्थ छैन है। बाइबलले कस्तो उपवास सिकाउँछ थाहा छ तपाईँहरूलाई? तपाईँ निन्वे जानुहोस् कि निन्वेको सहरमा गएर बाइबलमा तपाईँ खोज्नु, हेर्नुहोस् कि उनीहरू उपवास कसरी राखेको थियो। बाइबलले भन्छ उनीहरू 40 दिन न त बच्चाले खाए, न त गाई गोरुले खाए, कसैले होइन, उनीहरू घरमा बसेर बोराको कपडा लगाएर दिन रात त्यतिकै परमेश्वरको उपस्थितिमा रोएर बस्थे। हालेलुया, हालेलुया। उपवास जब तपाईँ बस्नुहुन्छ नि, मान्छेसँग हजारौँसँग कुरा गर्ने होइन कि घुँडा टेकेर बाइबल पढ्ने हो, रुममा बसेर ढोका बन्द गरेर प्रभुसँगको बातचित गर्ने हो। हालेलुया। त्यो उपवासको अर्थ हुन्छ, त्यो उपवास आशिष लिएर आउँछ। हामी कति समयसम्म उपवास राख्छौँ अनि लास्टमा भन्छौँ यस्तै असितै कुरा भयो, म छोडिदिन्छु, यो प्रार्थनै गर्न छोडिदिन्छ। यदि कुनै विषय छ भने प्रार्थना गर्छौँ, यदि हुँदैन भने त्यसको बारेमा प्रार्थना पनि गर्दैन, प्रार्थना निवेदन पनि गर्दैन। किन थाहा छ? हामीले उपवास गर्ने तरिका राम्रो छैन कि। हामी उपवास त गर्छौँ, दुनियाँभरिको मान्छेसँग कुरा गरेर आउँछौँ, लास्टमा खाना खाने बेलामा 5 मिनट 5 बज्छ, कति समय भयो भनेर हामी सोध्छौँ, यति बज्यो, ल अब उपवास खोल्ने हो भनेर प्रार्थना गर्छौँ, सानो खुल्यो। त्यो उपवासको के अर्थ रह्यो? उपवास जब तपाईँ मैले गर्छौँ नि, परमेश्वरको उपस्थितिमा बस्नुपर्छ कि। हालेलुया। तपाईँ 5 घन्टा नखानुहोस् के खाना, तर 5 घन्टा परमेश्वरको उपस्थितिमा बस्नुहोस् के। हालेलुया। बल्ल त्यो उपवासको अर्थ परमेश्वरले तपाईँले दिन्छ। बाइबलले भन्छ कि जसले गुप्तमा परमेश्वरसँग बातचित गर्छ नि, प्रभुले उसलाई गुप्तमै उसलाई आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। जो मान्छेको नजरमा गएर जोड जोडले प्रार्थना गर्छ, मान्छेलाई देखाउँछ, त्यो मान्छेले आशिष पाइसक्यो। मान्छेले जुन देख्यो, ओहो कति धर्मी रहेछ, कति राम्रो प्रार्थना गर्दो रहेछ, त्यही आशिष तपाईँको, अरू केही पाउँदैन। हालेलुया। अनि अगाडि बढ्नुहोस्।
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्।
हजुर। हालेलुया। तिनीहरूको शिक्षा के हो? मानिसले सिकाएको विधि मात्रै हुन्। हालेलुया। आज मण्डलीमा गएर हेर्नुहोस् न, मण्डलीमा के हुन्छ भने यति समय आउनु, यति समय मात्रै हामी प्रार्थना गर्नु। ए बाबा, त स्वर्गदूत हो र तिमी स्वर्गदूत हो र तिमी परमेश्वरको उपस्थितिमा यति समय बस, यति समय नबस भनेर भन्ने। प्रेरितहरूको समयमा जानु, उनीहरू जब सुरु गर्थ्यो नि, लास्ट कहिले हुन्छ थाहै पाउँथेन। हालेलुया। परमेश्वरको उपस्थितिमा जब उनीहरू बस्थ्यो नि, उनीहरूलाई थाहै हुन्थ्यो कि कति घन्टा बित्यो भनेर। हालेलुया। आज त हामी जब मण्डलीमा जान्छौँ, के 5 10 बजेदेखि लिएर 1 बजेको भने के 1 बजे अब सबले यताउता हेर्न थाल्छ कि कतिखेर सकिन्छ भनेर। जब हामी टिभी हेर्छौँ 3 घन्टाको मुभी, हामी 3 घन्टा त्यो जबसम्म सकिन तबसम्म आँखा गाडेर एकदम हेरिरहेको, जसरी त्यसैमा फसिसकेको छ। हालेलुया, हालेलुया। जबसम्म त्यो सकिन्न तबसम्म हामीले त्यो यता नि हेर्दैन उता नि हेर्दैन। कसैले बोलायो भने जान अहिले एकछिनमा आउँछु भनेर जबसम्म त्यो सकिन्न त्यो मान्छे उठेरै जाँदैन। हालेलुया। तर हामी परमेश्वरको उपस्थितिमा जब बस्छौँ नि, कतिखेर 1 त बजिसक्यो, अब कतिखेर सकाउँछ, कतिखेर जाने, मेरो त्यो त्यहाँ बाख्रा करायो होला घरमा, होइन, मेरो घाँस काट्न जान छ, भैँसी करायो होला, मेरो छोराछोरी आइसक्यो होला स्कुलबाट, मेरो त्यो भइसक्यो होला, कतिखेर सकिन्छ, कतिखेर म जान्छु, हामी यति आत्तिरहेको हुन्छ। हालेलुया। किन थाहा छ? हामीले एउटा नियम बनाइदिएछौँ कि यति बेलासम्म यति बेलासम्म बस्ने हो। अनि मण्डलीमा यस्तो आराधना गर्नुपर्छ, यस्तो तरिकाले जानुपर्छ, यो गराउनुपर्छ, त्यो गराउनुपर्छ, यो दिन त्यो राख्ने हो, त्यो दिन त्यो राख्ने हो, शनिबारको दिन यो राख्ने हो, शुक्रबारको दिन यो राख्ने हो, आइतबारको दिन यो राख्ने हो। ए बाबा, कहिले पवित्र आत्मासँग प्रार्थना गरेर सोध्यौ कि परमेश्वरले चाहन्छ कि त्यो दिन प्रार्थना गराउने भनेर? त्यो भनेको आफ्नै इच्छा हो के, त्यो भनेको आफ्नै शिक्षा हो, यो दिन गर्नै पर्छ चाहे जेसुकै होस्। परमेश्वरको इच्छा भए नि नभए नि, पवित्र आत्माको इच्छा भए नि नभए नि, मान्छेले ल्याएर जबरजस्ती बसालेर उसलाई प्रार्थना गर्ने, त्यहाँ काम हुन्छ परमेश्वरको? कहिले पनि हुँदैन। हालेलुया। यदि तपाईँको इच्छा छ त्यो दिन प्रार्थना गर्ने, तर परमेश्वरको इच्छै छैन भने तपाईँ आएर प्रार्थना गरेर जानुहोस्, तपाईँको काम, तपाईँको शरीरको सबै मेहनत व्यर्थैमा जान्छ, तर तपाईँ आशिष कहिले पनि पाउनुहुन्न। हालेलुया, हालेलुया। आज मण्डलीमा हरेक चिजको एउटा नियम छ, हरेक चिजको। साँझको सङ्गतिको लागि एउटा नियम, दिउँसोको सङ्गतिको लागि एउटा नियम, यदि कोही भागेर गयो भने त्यसको लागि अर्को नियम, त्यसको घरको सबैलाई के गर्ने, सस्पेन्ड राख्ने, त्यो मान्छे अति नै दण्डित हुन्छ क्या। बाइबलमा कहाँ लेखेछ कि तिमी न्याय गर भनेर? बाइबलमा लेखेछ? बाइबलमा कतै लेखेकै छैन के यो कुरा। र आज हरेक नेपालको मण्डली यो नेपालको मण्डलीमा मात्रै पाउनुहुन्छ। तपाईँ इन्डियाको जानु, अरू अरू देशको मण्डलीमा जानु, तपाईँ पाउनुहुन्न यस्तो। अनि यो नियम पालन गर्ने Roman Catholic, Methodist, CNI, Baptist यस्तो चर्चहरू हो के। तर जो पेन्टिकोस्टल परमेश्वरको आत्माको अनुभव लिएर पेन्टिकोस्टल फेथमा विश्वासमा अगाडि बढ्छ नि, त्यसले कहिले पनि यस्तो कुरालाई विश्वास गर्दैन। त्यसले पवित्र आत्माको कुरामा विश्वास गर्न गर्छ। किनभने येशू ख्रीष्टले भन्नुभयो, हेर म जाँदैछु तिमीहरूको निम्ति एउटा सहायक पठाउनेछु, ताकि त्यसले मेरो कुराबाट तिमीहरूलाई के गरोस्, सिकाओस्। के आज मण्डलीलाई पवित्र आत्माले सिकाइरहेछ र? नभन्नु त। के आज मण्डलीलाई पवित्र आत्माले चलाइरहेछ? छैन, हाम्रै सिद्धान्त छ। हालेलुया। त्यही भएर उहाँ के भनेको छ, उनीहरूको आफ्नै सिद्धान्तमा उनीहरू हिँड्छ। त्यो वचनलाई पुरै पढिदिनुहोस् त लास्टको।
9 पद।
हजुर
तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्।
हजुर, हालेलुया। मानिसहरूको शिक्षा तिनीहरूको के मात्रै हो रे? विधि हो के। बाइबललाई त्यति आज्ञा पालना गर्दैन। ए यो दिन त हामी सङ्गति, यो दिन त यहाँ जान छ, यो गर्न छ भने गर्नै छ, अरू बाइबलको कुरा हामी त्यति पालना गर्दैनौँ के। यदि जति हामी यो मण्डलीले बनाएको नियमलाई हामी डराएर पालन गर्छौँ, उति नै यदि परमेश्वरको वचनलाई हामी पालना गरे पार हाम्रो जीवनमा कस्तो आशिष हुन्थ्यो होला सोचेर आउनुहोस्। हालेलुया। उति नै हामी परमेश्वरको डर, परमेश्वरको वचनको भय मानेर यदि हामी गरे पार हाम्रो जीवनमा कस्तो आशिष आउँथ्यो। म यो भन्दिनँ कि नियम नराम्रो हो, तर नियमलाई परमेश्वरको वचन भन्दा पनि धेरै मान्नु भनेको त्यो सबभन्दा नराम्रो हो। हालेलुया। नियम बनाउनु राम्रो कुरा हो, तर नियमलाई परमेश्वरको आत्मालाई त पनि चलाउन थाल्यो भने त्यो नियम परमेश्वरको नजरमा सबभन्दा श्रापित नियम हो। आज मण्डलीमा हरेक कुराको लागि एउटा नियम बनाएर राखिदिएको छ। तर तपाईँ प्रेरितहरूको समयमा जानु, त्यहाँ कोही नियम थिएन।
कुनै पनि यस्तो नियम थिएन कि मतलब यस्तो तरिकाले तिमी गर, यो गर, त्यो गर, यो गर्नै पर्छ, त्यो गर। आजभोलि हामीले एउटा नियम बनाएर राखिदिएको छौँ। हालेलुया। यदि बाइबलले भनेछ कि शनिबारको दिन मण्डली आएर परमेश्वरको उपस्थितिमा बस्नुपर्छ भने बस्नुपर्छ। हालेलुया। यदि बाइबलले भन्छ कि दसवंश दिनुपर्छ भने दिनुपर्छ, त्यो नियम होइन कि। हालेलुया। त्यो बाइबलमा छ, त्यो आज्ञा हो। परमेश्वरको उपस्थितिमा शनिबार आएर बस्नुपर्छ भनेर यो परमेश्वरको आज्ञा हो, यो कुनै मान्छेले बनाएको विधि होइन। अनि परमेश्वरले यो भन्नुहुन्न कि तिमी आएर यति घन्टा मात्रै बस, 2 घन्टा या 3 घन्टा। आजको मण्डलीमा 2 घन्टाको नि प्रार्थना हुन्छ। परमेश्वरको बाइबलमा लेखेको छ, जब तपाईँ प्रकाशित वाक्य पढ्नुहुन्छ त्यहाँ लेखेको छ कि परमेश्वरको त्यहाँ स्वर्गमा 24 घन्टा स्वर्गदूतहरूले परमेश्वरको आराधना गरेर बस्छ। त्यो स्वर्गमा जाने मान्छे तपाईँ 2 घन्टा बस्न सक्नुहुन्न भने 24 घन्टा स्वर्गमा कसरी बस्न सक्नुहुन्छ? कसरी बस्नुहुन्छ? यो संसारमा 2 घन्टा आराधना गर्नलाई त तपाईँको टाउको, खुट्टा, छाती दुख्न सुरु हुन्छ, तपाईँको पेट दुख्न सुरु हुन्छ, तपाईँको टाउको दुख्न, तपाईँको घुँडा दुख्न, तपाईँको शरीर दुख्न सुरु हुन्छ भने 24 घन्टा कसरी आराधना गर्न सक्नुहुन्छ तपाईँ? हामी अरूले कसैले सोद्धाखेरि हामी के भन्छौँ? हामी त स्वर्ग जान्छौँ, हामी उद्धार पाएका छौँ, हामी मुक्ति पाएको छौँ। हामी कति खुसीले भन्छौँ कि हामी स्वर्गमा गएर बस्छौँ। 2 घन्टा आराधना गर्न सक्ने त्यो मान्छे स्वर्ग जान अपेक्षा राख्दछ। तपाईँ आफै सोचेर हेर्नुहोस्। दिल्लीमा जब एक ठाउँमा मैले प्रचार गर्न गएको थिएँ, दिल्लीमा भरोसा डेरी भन्ने एउटा जहाङ्गिरपुरीमा ठुलो चर्च छ, इमानुएल चर्च, त्यहाँ मलाई बोलाउनु भएको थियो। अनि जब प्रचार गर्ने क्रममा बाहिर दुईजना केटा बसिरहेको थियो, दुईजना केटाहरूले मजाले त्यो के अरे त्यो बियर हातमा लिएर त्यो अलि बस्ने ठाउँ थियो, त्यो बसेर मजाले खाइरहेको थियो। अनि जब प्रार्थना गर्ने बेलामा अनि मैले सोधेँ कतिजनालाई स्वर्ग जाने अपेक्षा छ, त्यो विन्डो चाहिँ खुला थियो, त्यो दुईजना केटाले पनि हात उठायो। दुईजना केटा पनि मैले हेरिरहेको थिएँ क्या तिनीहरूलाई भने उनीहरूले पनि हात उठायो। त्यो भनेको के हो? तिनीहरू रक्सी खाए तापनि उनीहरूको इच्छा छ कि स्वर्ग जाउँ भनेर। हालेलुया, हालेलुया। तिनीहरूको इच्छा छ। मण्डलीको त उठायो, त्यो पनि उठायो। मलाई अलिकति अनौठो लाग्यो के हो, तिनीहरूको हातमा बाइबल छैन, हाम्रो हातमा बाइबल छ, होइन? तिनीहरू म त प्रार्थना गरिरहेछु, हामी तर प्रार्थना गर्ने हो। तिनीहरू मण्डली विश्वास पनि गरेको होइन, हामी विश्वासी हौँ। तर यो अविश्वासीलाई पनि यो दारू लिएर रक्सी लिएर घुम्ने मान्छेले अपेक्षा गर्छ कि म स्वर्ग जानुपर्छ। हालेलुया। अनि तपाईँ अनि मैले कति अपेक्षा गर्नुपर्छ। हालेलुया। कतिको इच्छा राख्नुपर्छ कि स्वर्ग जानलाई। हालेलुया। कतिपय मान्छेले भन्छ मरेपछि के हुन्छ, के हुन्छ, कसलाई के थाहा, तर मृत्युपछि नै असली जीवनको सुरु हुन्छ कि। हालेलुया। तपाईँहरूलाई एउटै कुरा म भन्न चाहन्छु, तपाईँ गाई गोरु भैँसी या कुनै पनि जनावर काटेर हेर्नुहोस्, त्यो राति कराउँछ? डराएको सुन्नु भएको छ कहिले? सुन्नु। तर एउटा मान्छेलाई झुन्डाएर मार्न त त्यो कति दिन कराउँछ, त्यो बचाउ बचाउ भन्छ, कराउँछ, चिच्याउँछ। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? हाम्रो गाउँमा एउटा मान्छेलाई एउटा लफडामा त्यसलाई दुईजना केटाले लखटी लखटी मारेको थियो। 3 महिनासम्म ऊ राति 12 बजे डुबुर्थ्यो कि कराउँदै, बचाउनुहोस् बचाउनुहोस् भनेर। 3 महिनासम्म त्यो मान्छे डुब्यो, त्यो मरेको मान्छे करायो। किन थाहा छ? एक्चुली मान्छेको जुन आत्मा हुन्छ नि त्यो अविनाशी हो कि। तपाईँ मरेर जानुहोस् तर त्यो आत्मा कहिले नि मर्दैन। हालेलुया। मान्छे झुन्डेर मर्छ, त्यहाँ डराउँछ, किन थाहा छ? त्यो शरीर मर्यो तर त्यसको आत्मा मरेको छैन। हालेलुया। जबसम्म परमेश्वरबाट तपाईँ अनुमति पाउनुहुन्छ, जबसम्म परमेश्वरबाट तोकेको दिन पुरा हुँदैन नि, त्यो आत्मा कहिले पनि मर्दैन। हालेलुया। किनभने आत्मा अविनाशी हो। तपाईँ मरे पनि यो नसोच्नु अब मर्यो संसारबाट मुक्ति पायो, तर त्यो आत्मा त मर्दैन नि। हालेलुया। त्यो आत्मा, तपाईँको मेरो आत्मा मर्दैन, त्यो आत्मा भट्किरहेको हुन्छ। त्यसकै न्याय परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यसकै न्याय प्रभुले स्वर्ग राज्यमा गर्नुहुन्छ। हालेलुया। अब तपाईँले भन्नुहुन्छ हामी शरीरमा छौँ त्यही भएर 2 घन्टामा थाकिन्छौँ, आत्मामा भोलि गयो भने त 24 घन्टा पनि बस्न सक्छ। ए बाबा, यो शरीरमै बस्न, यही आत्माले त हो यो शरीरलाई चलाउने। हालेलुया। यदि यो आत्मामै बस्न सकेको छैन भने 24 घन्टा कसरी बस्छ? हालेलुया। परमेश्वरको यहाँ धार्मिक उपदेश भनेर हामी मान्छौँ। हिन्दी बाइबल मलाई साह्रै मनपर्छ। मैले कहिले पनि जहाँ गए पनि हिन्दी बाइबल नै पढ्छु। म तपाईँलाई त्यो पदलाई सुनाइदिन्छु है। नेपाली भन्दा हिन्दीमा गयो कति राम्रोसित लेखेको छ, सुन्नुहोस् है। यहाँ के लेखेको छ 9 पदमा, और वे व्यर्थ ही उपासना करते हैं और क्योंकि मनुष्य की विधियों को वो धर्म उपदेश करके सिखाते हैं। कति राम्रो छ है, मान्छेको विधिलाई धर्म शिक्षा हो भनेर मान्छेलाई के गर्छ अरे? सिकाउँछ। के गर्छ? सिकाउँछ। र वास्तविकमा मण्डलीमा आज यही भइरहेको छ। हालेलुया। त्यति हामी परमेश्वरको वचनलाई सिकाउँदैनौँ, त्यति हामी आफ्नो शिक्षालाई सिकाउँछौँ के, आफ्नै ज्ञान आफ्नै बुद्धिलाई मान्छेले मान्छेलाई सिकाउँछ। तर यो होइन, हामी परमेश्वरको छोराछोरी भइसकेपछि जीवन दिने बाइबल हो। हालेलुया। बाटो देखाउने बाइबल हो। हामी बाइबलबाट सिक्नुपर्छ। हालेलुया। परमेश्वरको इच्छाले जसलाई पुरा गर्छ त्यही मान्छे कहाँ जान सक्छ? स्वर्ग राज्यमा जान सक्छ। हालेलुया। परमेश्वरको इच्छा के हो त? मत्ती 22:37 पदलाई पढिदिनुहोस्। म छिटै सकाउनेछु, धेरै समय म लिन छैन, 10 मिनट मात्रै। मत्ती 22:37, 37।
37, 37 म पढ्दैछु।
हजुर, सुन्नु है, एकदम राम्रोसित सुन्नुहोस्।
मत्ती 22को।
पढ्नु त।
उहाँले तिनलाई भन्नुभयो,
उहाँले तिनलाई भन्नुभयो,
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई
आफ्नो सारा हृदयले
आफ्नो केले रे? सारा हृदयले,
र आफ्नो सारा प्राणले
आफ्नो सारा प्राणले
र आफ्नो सारा समझले प्रेम गर्नु।
र आफ्नो सारा समझले के गर्नु?
प्रेम गर्नु।
प्रेम गर्नु। बोयफ्रेन्डलाई गएर प्रेम गर्ने होइन। हालेलुया। तर कसलाई प्रेम गर्ने? परमेश्वरलाई। हालेलुया। गर्लफ्रेन्डलाई गएर प्रेम गर्ने होइन, कसलाई प्रेम गर्ने? परमेश्वरलाई। आजको समयमा प्रेमको जब कुरा आउँदाखेरि जवानहरूको मन एकदम आनन्दले भर्छ क्या। किन थाहा छ? किनभने उनीहरू प्रेमको बाटोमा हिँडिरहेको हुन्छ। हालेलुया। प्रेमको जब कुरा आउँछ उनीहरूको मन एकदम उनीहरूको मन उत्साहित हुन्छ यो कुरालाई सुन्नलाई। हालेलुया। तर हाम्रो परमेश्वर पनि जब प्रेमको कुरा हामी गर्छौँ, हाम्रो परमेश्वर आनन्दित हुनुहुन्छ। हालेलुया। ताकि हामी हाम्रो परमेश्वरलाई प्रेम गरौँ। हालेलुया। बाइबलले भन्छ कि तिमी आफ्नै सारै हृदयले, सारै मनले, सारै बलले परमेश्वरलाई के गर्नु? प्रेम गर्नु। हालेलुया। परमेश्वरको इच्छा एउटै छ कि हामी मानिस जाति हरेकले परमेश्वरलाई प्रेम गर्नु। हालेलुया। हालेलुया। प्रेम जुन मान्छेले प्रेम गर्छ नि, त्यो मान्छेले परमेश्वरको वचनलाई पालना गर्छ। हालेलुया। म एउटा उदाहरण दिन्छु। हाम्रै संसारिक रूपमा तपाईँहरू विवाहित हुनुहुन्छ, कतिजना अविवाहित हुनुहुन्छ, तर विवाहित मान्छेलाई धेरै यो अनुभव हुन्छ। जब हामी पहिला पहिला जब हामी बिहे गर्छौँ अनि हामी आफ्नो बुढाबुढीलाई जब हामी एक अर्कामा धेरै प्रेम गर्न थाल्छौँ भने यदि बुढीले भन्छ तपाईँ चुरोट नखानु है, त्यो बुढा छोडिहाल्छ कि त्यतिखेर। यदि बुढीले भन्छ, बुढाले भन्छ तिम्रो यो बानी राम्रो छैन है, उसले तुरुन्तै छोडिदिन्छ। किन थाहा छ? एक अर्कामा अधिक प्रेम भएको कारणले उहाँको कुरा उसले काट्न सक्दैन कि। प्रेमले गर्दा उसले त्यो आज्ञालाई पालना गर्यो। यदि तपाईँ मैले परमेश्वरलाई प्रेम गर्यो भने त्यो परमेश्वरको आज्ञालाई पालन गर्न सक्दैन? सक्छ। हालेलुया, हालेलुया। यूहन्ना 15:14, 14:15 जब तपाईँ पढ्नुहुन्छ त्यहाँ पनि लेखेछ, जो परमेश्वरलाई प्रेम गर्छ त्यसले परमेश्वरको आज्ञालाई के गर्छ? पालना गर्छ। हालेलुया। परमेश्वरको वचनलाई के गर्छ? पालना गर्छ। साँच्चै नै यदि हामी तपाईँ अनि म परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ भने हामी परमेश्वरको वचनलाई पालना नै गर्छौँ। हालेलुया। भन्नै पर्दैन तपाईँ शनिबारको दिन मण्डली आउनु। हालेलुया। भन्नै पर्दैन उनीहरूलाई कि शनिबारको दिन परमेश्वरलाई आफ्नो जीवन दिनु। भन्नै पर्दैन तपाईँ परमेश्वरको काम गर्नु। तपाईँ भन्नै पर्दैन तपाईँ सुसमाचार सुनाउन जानु। भन्नै पर्दैन तपाईँ यो काम गर्नु भनेर। हालेलुया। कतिजनाले सुसमाचार सुनाउनुहुन्छ ल भन्नु त? कसैले सुनाउनु भएको छ? 2022 भइसक्यो होइन? तपाईहरूले 2022मा कसै एकजनालाई पनि म सुसमाचार सुनाउँछु या दुईजनालाई या तीनजनालाई 2022मा म कमसेकम दुईजना या तीनजनालाई सुसमाचार सुनाएर मण्डलीमा लिएर आउँछु, कतिजनाले निर्णय गर्नुभयो?
2021मा कतिजनालाई तपाईँले सुसमाचार सुनाउनु भयो? बाइबलले त भनेछ, जाऊ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, उनीहरूलाई सुसमाचार सुनाऊ, उनीहरूलाई चेला बनाऊ। हालेलुया। यो परमेश्वरको आज्ञा हो। हाम्रो जवान भाइ बहिनी कतिजनाले तपाईँहरूले आफ्नो साथीहरूलाई यीशु ख्रीष्टको बारेमा भन्नुभयो? कसैले भन्नुभयो? भनेछ कि भने छैन? उनीहरू त्यहाँ बस्यो भने त फिल्मको कुरा गर्न थाल्यो भने त हो त नि यस्तो हो, हो त नि त्यस्तो हो त नि यस्तो छ भनेर हामी मजाले भन्छौँ। तपाईँहरूले कहिले आफ्नो हिरो प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभयो? भन्नुपर्छ। यदि तपाईँको साथी कसैले भन्छ मेरो परिवारमा यस्तो छ उस्तो छ, उसलाई भन्नुपर्छ चर्च लिएर आउनुहोस्, चर्चमा लिएर आउनुहोस्, हामी प्रार्थना गर्छौँ, प्रभुले निको पार्नुहुन्छ। हालेलुया। यदि कसैले तपाईँहरूको साथीले भन्छ मेरो यस्तो शरीरमा समस्या छ, मेरो परिवारमा यस्तो दुखाइहरू छ, यस्तो झगडा भइरहन्छ, दुष्ट आत्माले सताइरहन्छ, तपाईँहरूले त्यो सुन्दै बित्तिकै भन्नुपर्छ चर्च लिएर आउनु। हालेलुया। हाम्रो चर्चमा लिएर आउनु, हामी प्रार्थना गरिदिन्छौँ, परमेश्वरले निको गर्नुहुन्छ। हालेलुया। उसलाई सुसमाचार, येशू ख्रीष्ट तपाईँको पापलाई, तपाईँको बिमारीलाई निको पार्न सक्नुहुन्छ, यस्तो सुसमाचार हामीले सुनाउनु पर्छ। हालेलुया। आज यदि तपाईँले यो वर्ष यो निर्णय लियो भने तपाईँको मण्डलीमा त बस्ने ठाउँै हुँदैन, तपाईँले अर्को ठाउँ हेर्नुपर्छ, तपाईँले अर्को ठाउँ हेर्नुपर्छ, अर्को ठाउँमा परमेश्वरको मण्डली बनाउने तपाईँहरूले जग्गा हेर्नुपर्छ। यदि तपाईँहरूले यो काम गर्न थाल्यो भने। आज मण्डली नगर्नुको कारण के हो थाहा छ? हामी मुक्ति पायौँ, अब ताली बजायौँ, घरमा गएर सुत्यौँ, अनि त्यसपछि भोलिको दिन कोही लड्न आयो भने, कसैको बिमारी छ भने त्यो हस्पिटलमा जान, त्यो डक्टरले अति राम्रो औषधि दिन्छ, यति राम्रो, एकै औषधिमा निको हुन्छ भनेर हामी भन्छौँ। विश्वासीहरूले त्यो यदि उसको घुँडा दुखेछ, यदि टाउको दुखेछ भने हात राखेर भने आइज म प्रार्थना गरिदिन्छु, परमेश्वरले तँलाई चङ्गाइ दिनुहुन्छ। हालेलुया। यदि तपाईँले यस्तो गर्न सुरु गरे पनि नि त्यो मान्छे निको भयो भने भोलि भन्छ म नि मण्डली जान्छु। हालेलुया। तर हामी के भन्छौँ, केही हुने बित्तिकै त्यो डक्टर कहाँ जाऊ न, राम्रो डक्टर छ, राम्रो औषधि दिन्छ, राम्रो ट्रिटमेन्ट गरिदिन्छ हामी भनेर पठाइदिन्छ। अनि त्यो प्रभुमा आउने मान्छे डक्टरमा गएर विश्वास गर्न जान्छ। हालेलुया। तर तपाईँ यदि विश्वासी हो भने हामीले विश्वास मान्छेलाई देखाउनु पर्छ। हालेलुया। बाइबलले भनेछ मर्कुसको 16:16 अनि 17-18 पदमा लेखेछ, तिमी विश्वास गर्नेहरू मान्छेमा यो चिन्ह हुन्छ कि उनीहरू दुष्ट आत्मालाई निकाल्छ, बिमारहरूमाथि हात राख्नेछ, बिमार निको हुनेछ। हालेलुया। तपाईँको विश्वास कहाँ छ त? विश्वासी बनेर हामी बसेर मात्रै होइन, हामीले काम पनि गर्नुपर्छ। हालेलुया। प्रभुको इच्छा यो हो कि हामी प्रभुलाई प्रेम गरौँ। अनि जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरको आज्ञालाई के गर्छ? पालना गर्छ। हालेलुया। परमेश्वरको इच्छा यो छ कि हरेक मानिस जातिकोलाई प्रेम गरोस् परमेश्वरलाई। हालेलुया। परमेश्वरलाई। अनि दोस्रो आउनुहोस् हामी अरू हेर्नेछौँ, यूहन्ना 14:15 पदलाई पढिदिनुहोस्। परमेश्वरको दोस्रो इच्छा के हो? पहिलो इच्छा परमेश्वरको यो हो, परमेश्वरलाई प्रेम गरौँ। जसले परमेश्वरलाई प्रेम गर्छ त्यो निश्चय नै स्वर्ग जान सक्छ। हालेलुया। अनि दोस्रो यूहन्ना 14:15 पदलाई पढिदिनुहोस्।
यूहन्ना 14:15 यसरी लेखेको छ,
हजुर।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
हालेलुया, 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 हालेलुया। बाइबलले भन्छ कि जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञालाई के गर्छ? पालना गर्छ। हालेलुया। Means obedience. हालेलुया। आज्ञाकारिता। यस परमेश्वरको वचनलाई पालना गर्ने। परमेश्वरको इच्छा यो हो कि हरेक मान्छे परमेश्वरको आज्ञालाई पालना गरोस् के। हालेलुया। एउटा बाउ आमाको इच्छा के हुन्छ थाहा छ? उसको छोराछोरीहरूले बाउ आमा भनेको कुरालाई के गरोस्? मानोस्। त्यही भएर यदि कुनै बच्चाले मान्दैन भने त्यही भएर बच्चाले के गर्छ? आमा बुवाले बहुत ठठाउँछ त्यसलाई, होइन, पिट्छ त्यसलाई। किन? त्यो नमानेको कारणले। आमा बुवा तपाईँ भएर तपाईँ चाहनुहुन्छ कि तपाईँको छोरा तपाईँको वचनलाई मानोस्, तपाईँले भनेको कुरा मानोस् भने स्वर्गीय परमेश्वर तपाईँलाई बनाउने परमेश्वर के उहाँको इच्छा छैन कि तपाईँहरू परमेश्वरको इच्छालाई मानु? हालेलुया। परमेश्वर पनि चाहनुहुन्छ कि हामी परमेश्वरको इच्छालाई मानौँ। हालेलुया। उहाँले भनेको कुरालाई पालना गरौँ। हालेलुया। मान्छेको भनेको कुरालाई पालना गर्ने होइन, तर हामी परमेश्वरको इच्छा, परमेश्वरले भनेको, बाइबलले जुन कुरा भन्छ त्यसलाई पालना गर्नुपर्छ। परमेश्वरको इच्छा, जब परमेश्वर स्वर्गबाट हेर्नुहुन्छ नि, परमेश्वर यो हेर्नुहुन्छ कि कुन छोरीले कुन छोराले मेरो वचनलाई पालना गरिरहेको छ। हालेलुया, हालेलुया। नत्र अर्कोले गाली गर्यो भने उसले 10वटा गाली गर्यो, उसले 2टा गाली गर्यो भने हामी विश्वासीहरू 20वटा गाली गर्छौँ। यदि कसैले केही भन्यो भने त ल लडाइँ हुन्छ, लास्टमा पास्टर ल मेरो लागि प्रार्थना गरिदिनु, झगडा भयो अरे। ए बाबा, ताली एउटै हातले बज्छ र कहिले एउटै हातले बज्छ? झगडा एकैतिरबाट हुन्छ। यदि त्यसले केही बोलिरहेछ, मैले पनि केही त केही बोले होला त ऊ लड्न आयो मलाई। यदि उसले मलाई पिट्न आएछ, केही न केही मैले पनि भने होला उसलाई। प्रार्थना गरेर फोन गरेर भन्छ, हामीलाई त पिट्यो, हामीलाई त गाली गरेछ, यिनीहरू प्रार्थना गरिदिनुहोस्। ए बाबा, तैँले किन गएस् त त्यस्तो काम गर्न? हालेलुया। बाइबलले भन्छ यदि कसैले तिम्रो एक गालमा हान्यो भने अर्को गाल पनि थपिदेऊ। हालेलुया। कसैले तिमीलाई 1 किलोमिटर लैजायो भने उसँग 2 किलोमिटर जानु के। बाइबलले यो सिकाउँछ कि हामीलाई। बाइबलले भन्छ तिम्रो विरोधीको लागि के गर? विरोध गर, के गर त? के गर?
प्रार्थना गर।
ए बाबा बोल्नुहोस्, बोल्न भने कसरी थाहा हुन्छ? हालेलुया, हालेलुया। बाइबलले भन्छ कि आफ्नो विरोधीको लागि प्रार्थना गर्नुहोस्। यो होइन उसँग गएर लड्ने, तैँले मलाई अस्ति यस्तो भनेको थिइस्, मैले पनि तँलाई भन्छु, यो होइन। तिमी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। बाइबलले भन्छ आफ्नो सताउनेहरूलाई माफ गर, उनीहरूको निम्ति प्रार्थना गर। बाइबलले हामीलाई यो सिकाउँछ। हामीले यदि परमेश्वरको इच्छालाई पालना गर्यौँ भने बल्ल हामी स्वर्गको राज्यमा जान सक्छौँ। हालेलुया। यो वचनलाई पहिलो जो परमेश्वरको इच्छा यो हो कि हामी परमेश्वरलाई के गरौँ? प्रेम गरौँ। दोस्रो, परमेश्वरको इच्छा के हो भने हामी परमेश्वरको आज्ञालाई के गरौँ? पालन गरौँ। हालेलुया। तेस्रो अनि अन्तिम हामी हेर्नेछौँ, आउनुहोस् तपाईँ खोल्न सक्नुहुन्छ मत्ती 16:24 पदलाई पढिदिनुहोस्।
मत्ती 16:24
24 पदलाई।
24मा पढ्दैछु।
हजुर।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो।
तब येशूले कसलाई भन्नुभयो अरे? तपाईँहरू चेला हुनुहुन्छ कि छोराछोरी हुनुहुन्छ? हँ? के हुनुहुन्छ?
चेला।
छोराछोरी भन्नुहुन्छ भने छोराछोरी सबभन्दा नलायक हुन्छ के। हालेलुया। छोराछोरीको शब्दै नराम्रो के, किन थाहा छ? छोरा भन्ने बित्तिकै बाउ त हो, आफ्नै त बाउ हो, होइन? अरूको कसैको थोरै बाउ, आफ्नै बाउ हो। गाली गरे पनि केही छैन, भोलि गएर माया गर्छ, अहिले पिटे नि केही छैन, पछि गएर माया गर्छ भनेर छोराछोरी बिग्रिरहेको छ। तर जब हामी चेला भन्छौँ नि, चेला अनि गुरुहरूको बिचमा जुन सम्बन्ध हुन्छ नि, त्यो आमा बुवा पनि भन्दा ठुलो सम्बन्ध हुन्छ कि। हालेलुया, हालेलुया।
आमेन।
आमा बुवाको सम्बन्ध भन्दा पनि हामीले संसारिक रीतिले हेऱ्यो भने हामीले के भन्छ भने स्कुलमा गयो भने के सिकाउँछ? शिक्षा दिने असल गुरुको हो रे आमा बुवा हो, त्यसपछि गुरु हो। तर बाइबलले हामीलाई के सिकाउँछ भने आमा बुवा भन्दा पनि ठुलो गुरु हाम्रो गुरु, जसलाई हामी प्रभु येशू ख्रीष्टलाई मान्छौँ। हालेलुया, हालेलुया। कतिपय बाइबलमा के भन्छ भने आफ्नो आमा बुवालाई के गर रे? आदर गर, होइन? अनि कतिपय यदि तपाईँ विश्वासी हुनुहुन्छ, अब ऊ अविश्वासी हो भने अब कसरी पालना गर्ने? ऊ त अविश्वासी हो, होइन? उसले त भन्छ त चर्च नजा, त प्रार्थना नगर, त विश्वास नगर। त्यो मेरो आमा बुवा हो, उसको आज्ञालाई पालना गर्नुपर्छ। तर तिनीहरू विश्वासी हुन्न भने तिनीहरू गलत बाटो हिँडिरहेको छन्। हालेलुया। त्यसलाई पनि हामी सोचेर अगाडि बढ्नुपर्छ। कतिपय मान्छेको आमा बुवा विश्वासी हुँदैन, छोराछोरी विश्वासी भयो भने आमाले त हामीलाई हिन्दू केटासँग बिहे गर्न भनेछ, अब मर्छु म भनेर भन्छ। हालेलुया। के लेखेछ अरे? फेरि पढ्नुहोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो,
येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो,
कोही मेरो पछि आउने इच्छा गर्दछ भने
यदि कोही मेरो पछि, कसको पछि? कसको पछि?
येशूको। येशू ख्रीष्टको।
कसको पछि रे? कसको पछि?
येशू ख्रीष्टको।
सबजना बोल्नु न, कसको पछि?
येशू ख्रीष्टको।
येशूको पछि त म हिँड्दैन। कतिपय मान्छेले के भन्छ भने एकचोटि के भयो भने एउटा विश्वासी आयो अनि उसले के भन्यो भने पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि पास्टर पनि कस्तो एकदम विश्वासमा धेरै बलियो के, एकदम मान्छेलाई भन्ने बेलामा मान्छेलाई एकदम रियालिटी उहाँले भन्नुहुन्थ्यो कि। अनि जब पास्टरलाई आएर उनले भने, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, म सधैँ सधैँ बिमार हुन्छ, सधैँ सधैँ हाम्रो घरमा झगडा हुन्छ, सधैँ सधैँ हाम्रो घरमा प्रब्लम हुन्छ। अनि डक्टरले के भन्यो भने, तिमीले डक्टरलाई घर लिएर जाने हो कि औषधि लिएर जाने हो? अब त्यो मान्छेले सोच्न लाग्यो कि डक्टरले घर लगाऊँ कि औषधिलाई लगाऊँ है। उनले भने होइन, म त यस्तो बिमार अवस्थामा डक्टरलाई किन घर लिएर जाने, म औषधिलाई लिएर घर जान्छु। अनि उहाँले भन्नुभयो, तिमीले यीशुलाई घर लिएर जान्छौ कि प्रार्थना मात्रै लिएर जान्छौ? अनि उसले फेरि के सोच्यो भने प्रार्थना गरिदिनुहोस् निको हुन्छ भनेर उसले भन्यो। अनि उसले प्रार्थना गरिदियो, अनि प्रार्थना गरिदियो, 5-10 मिनट निको भयो, फेरि अर्को दिन आयो। पास्टरले के भन्यो भने तिमीले यीशुलाई लिएर जाऊ। हालेलुया, हालेलुया। यदि यीशु तपाईँको घरमा भयो भने के कहिले बिमारी आउँछ? आउँदैन। हालेलुया। शैतान आउँछ? आउँदैन। समस्या आउँछ? आउँदैन। यदि प्रार्थना मात्रै लिएर जानुहुन्छ, त्यो प्रार्थना त जति दिन 1 घन्टा 2 घन्टा भयो, यीशु ख्रीष्ट 24 घन्टा जब तपाईँको साथमा हुनुहुन्छ भने बिमारी कहिले पनि आउँदैन। हालेलुया। शैतान कहिले पनि आउँदैन। हालेलुया। समस्या कहिले पनि आउँदैन। त्यसकारण मण्डलीबाट जब तपाईँ जानुहुन्छ भने यो सोचेर नजानुहोस्, प्रार्थना गरेर गइरहेछु, यीशुलाई लिएर जानुहोस्। हालेलुया। प्रभुलाई लिएर जानुहोस् आफ्नो घर। हालेलुया। अनि बल्ल तपाईँको जीवनमा कुनै पनि कारण शैतानले अट्याक गर्न सक्दैन। हालेलुया। यहाँ उहाँले भन्नुभयो, जो कोही मेरो पछि आउन चाहन्छ अनि पढ्नुहोस्,
जो कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्
उसले के गरोस्? आफूलाई इन्कार गरोस् अनि
र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
हालेलुया, हालेलुया।
आमेन।
परमेश्वरको तेस्रो इच्छा के छ भने हामी परमेश्वरको चेला बनौँ कि। हालेलुया। हामी परमेश्वरको चेला बनौँ, परमेश्वरको छोरा होइन, परमेश्वरको चेला। हालेलुया। पहिलो परमेश्वरको इच्छा के छ भने हामी परमेश्वरलाई प्रेम गरौँ। दोस्रो परमेश्वरको इच्छा के छ भने हामी यो संसारमा परमेश्वरको वचनलाई के गरौँ? पालना गरौँ। तेस्रो परमेश्वरको इच्छा के छ भने हामी प्रभुको चेला बनौँ। हालेलुया, हालेलुया। मैले अझै त यसको भित्रको कुरै गरेन कि ल परमेश्वरलाई प्रेम कसरी गर्ने भनेर, परमेश्वरको आज्ञाकारी कसरी हुने भनेर, परमेश्वरको चेला कसरी बन्ने भनेर मैले त्यसको कुनै कुरै भनेको छैन। मैले तपाईँहरूलाई मोटामोटी कुराहरू मात्रै गर्छु, किनभने हामीसँग समय छैन। म जहाँ पनि गयो भने मैले जहाँ पनि मलाई मण्डलीमा बोलायो भने कमसेकम 4 घन्टा, 5 घन्टा, 3 घन्टा, 2 घन्टा मेरो क्लास भइसकेको हुन्छ। म वचन कहिले पनि बोल्दैन, म परमेश्वरको वचनबाट एउटा क्लास जस्तो म लिएर गर्छु। तर हामीसँग समय छैन। हामी अहिलेको समयमा होइन, अब कोरोनाको बेलामा अहिले 20 जना 25 जना भन्दा माथि पनि नबस्नुपर्ने छ होइन। त्यस कारणले मैले तपाईँहरूलाई यो कुरालाई, यो त एउटा ठुलो यो शिक्षा हो, एउटा यो सब्जेक्ट नै हो, तर मैले तपाईँहरूलाई एकदम छोटकरीमा गरेर म तपाईँहरूको बिचमा राखेको छु। हालेलुया। परमेश्वरको इच्छा के छ भने will of God, परमेश्वरको इच्छा यो संसारमा सबभन्दा ठुलो छ। हालेलुया। बाइबलले भन्छ, हे प्रभु हे प्रभु भन्ने हरेक परमेश्वरको राज्यमा जान सक्दैन। हालेलुया। तर त्यही जान्छ जो परमेश्वर परम पिताको इच्छालाई पालना गर्छ। पहिला पिताको इच्छा के छ भने हामी उहाँलाई प्रेम गरौँ। हालेलुया। दोस्रो परमेश्वरको इच्छा यो छ कि हामी उहाँको वचनलाई पालना गरौँ, बाइबलमा लेखेको वचनलाई हामी पालना गरौँ। हालेलुया। तेस्रो परमेश्वरको इच्छा के छ भने हामी उहाँको चेला बनौँ। हालेलुया, हालेलुया। आज कतिजना चाहनुहुन्छ कि आजबाट म परमेश्वरलाई प्रेम गर्छु? कतिजना आज तपाईँ चाहनुहुन्छ कि आजबाट म परमेश्वरको वचनलाई पालना गर्छु? आज कतिजना तपाईँ चाहनुहुन्छ कि आजबाट म परमेश्वरको छोरा छोरी होइन, आजबाट म चेला बन्न चाहन्छु? हालेलुया। जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको वचनलाई पालना गर्छ, जसले परमेश्वरको चेला बन्छ, त्यही नै स्वर्गमा जाने योग्य हुन्छ। हालेलुया। भन्नुहोस् आफ्नो